नमस्कार, यस भिडियोमा हामी लाइफ साइकल अफ बीका बारेमा पढ्नेछौँ वा बीको एउटा माउरीको जीवन चक्रका बारेमा पढ्नेछौँ। सो इन्सेक्ट भएको कारणले यसको लाइफ साइकल एगबाट नै सुरु हुन्छ। सो हामी पिक्चरमा हेर्न सक्छौँ कि यहाँ फर्स्टमा एउटा क्विन बीले एग ले गरेको छ यहाँ। सो यहाँ हामी फर्स्ट पिक्चरमा हेर्न सक्छौँ यहाँ क्विन बीले एग ले गर्दैछ। यसरी एग ले गर्नका साथ नै एउटा बीको लाइफ साइकल सुरु हुन्छ र एउटा पुरा हाइभमै, म भनिदिइसकेको छु यसअघि, एउटा पुरा हाइभमै एउटा क्विन बीले मात्रै एग ले गर्छ वा क्विन बीले मात्रै एग ले गर्न सक्छ, अझै कसैले गर्न सक्दैन। सो यसरी क्विन बीले एग ले गरिसकेपछि अब वर्कर्सहरू त्यसको केयर गर्छन्, डिफ्रेन्ट स्टेजेसहरूमा त्यसलाई डिफ्रेन्ट फुड्सहरू दिइन्छ। र जब एउटा लार्भा फुल ग्रोथमा हुन्छ, हामी माथि पढ्न सक्छौँ कि worker feeds the larva and seals cell once larva reaches full growth. So job larva फुल ग्रोथमा हुन्छ तब वर्कर बीले त्यसलाई क्लोज गरिदिन्छ माथिबाट। सो भित्रमा यो प्युपा स्टेजमा पुग्छ र प्युपा स्टेजमा यसमा मेटामर्फोसिस आउँछ वा चेन्ज आउँछ। त्यस चेन्जमा यो यस्तो ब्लब जस्तो लुकबाट यो एउटा मौरी जस्तो देखिन थाल्छ र एट लास्ट यो आफ्नो म्यान्डिबल्सहरूले माथिको जुन सिल रहन्छ त्यो सिललाई तोडेर बाहिर आउँछ। त्यसलाई कस्तो फुड दिएको थियो वर्कर बीहरूद्वारा त्यसमा डिपेन्ड पर्छ कि यो के बनेर बाहिर आउँछ, या त क्विन बनेर बाहिर आउँछ वा कि एउटा वर्कर बी बनेर बाहिर आउँछ। त्यसका बारेमा हामी डिटेलमा नेक्स्ट पेजेसहरूमा पढ्नेछौँ। सो यहाँ हामी हेर्न सक्छौँ कि फर्स्ट पिक्चर हामीलाई हेराउँदैछ कि एग कसरी ले गरिएको रहन्छ एउटा हनी कममा। यस्तोलाई हामी हनी कम भन्छौँ। यो पुरा स्ट्रक्चर जुन छ हेक्सागोनल, सो यस हेक्सागोनल स्ट्रक्चरलाई हामी हनी कम भन्छौँ, हनी कम। अनि यस हनी कममा हामी हेर्न सक्छौँ कि यहाँ एग ले गरिएको छ, बिचमा सानो एउटा व्हाइट पोर्सन जुन छ यहाँ बिचमा सबैको, त्यो एग ले गरिएको छ। सो एग ले गरिसकेपछि क्विन बीको काम सकियो त्यहाँ। अब त्यसलाई डिफ्रेन्ट फिडिङ गरिन्छ वर्कर बिजहरूबाट। सो बेसिकली एउटा क्विन बीले एक दिनमा अलमोस्ट 3000 एग्स ले गर्न सक्छ, 3000 एग्स ले गर्न सक्छ। ओके, सो यसरी एग ले गरिसकेपछि अब यसको पुरा हेरचाह गर्ने काम अब आउँछ हाम्रो वर्कर बिजहरूमा। सो वर्कर बिजहरूले ती लार्भालाई डिफ्रेन्ट फुड फिड गर्छन् वा जब यो फर्स्ट डेमा रहन्छ, सो फर्स्ट डेदेखि लिएर हामी नोट गरौँ कि फर्स्ट डेदेखि लिएर थर्ड डेसम्म त्यस सानो एगलाई एउटा स्पेसल टाइपको फुड दिइन्छ। त्यो स्पेसल टाइपको फुड छ actually royal jelly. So royal jelly feed गरिन्छ। यो बेसिकली कुनै एउटा सेक्रिसन भन्न सक्छौँ हामी, it is a special bee secretion. So सबै लार्भालाई 3 दिनसम्म रोयल जेली फिड गरिन्छ र 3 दिन सकिसकेपछि वा चौथो दिनदेखि हामी भन्न सक्छौँ, त्यस चौथो दिनदेखि यिनीहरूलाई एउटा सिम्पली हनी, वाटर एन्ड प्रोटिनको एउटा मिक्सचर दिइन्छ। सिम्पली अब पोलन पनि भन्न सक्छौँ हामी, प्रोटिन एन्ड पोलन। सो यिनीहरूको मिक्सचर खुवाइन्छ 3 दिन सकिसकेपछि। यदि त्यसलाई वर्कर बी बन्नु छ तब, यदि मानौँ कि त्यस बीको फ्युचरमा क्विन बी बन्नुको छ भने, यदि वर्करहरूले डिसाइड गर्ने कि यसलाई अब क्विन बी बनाऊ भने तिनीहरूलाई यो फुड चेन्ज गरिँदैन, तिनीहरूको फुड रोयल जेली नै कन्टिन्यू गरिन्छ जबसम्म त्यो फुल्ली ग्रोन हुँदैन तबसम्म। तर यदि त्यसलाई वर्कर बी बन्नु छ भने 3 दिनसम्म मात्रै रोयल जेली दिइन्छ भने त्यसपछि वाटर, हनी र पोलेनको मिक्सचर दिइन्छ र प्रोटिनको मिक्सचर। सो जब तिनीहरू टोटली फुल ग्रोन हुन्छन्, हामी यहाँ हेर्न सक्छौँ पिक्चरमा कि यिनीहरू यहाँ फुल ग्रोन छन्। सो जब यिनीहरू फुल ग्रोन भइसक्छन् भने वर्कर बीहरूले यिनीहरूलाई माथिबाट कभर गरिदिन्छन्, यसरी कभर गरिन्छन् यिनीहरू माथिबाट। जसरी कभर गरिसकेपछि भित्रमा अब मेटामर्फोसिस हुन्छ वा चेन्ज हुन्छ, यसलाई भन्छ हामी यो थर्ड स्टेजमा पुग्यो, आफ्नो लाइफको प्युपा स्टेजमा पुगेछ। त्यसका बारेमा हामी नेक्स्ट पेजमा कुरा गर्नेछौँ। सो यहाँ हामी हेर्न सक्छौँ कि यहाँ माथिबाट सिल गरिएको हाम्रो जुन लार्भा स्टेजमा जुन सिल गरिएको थियो हाम्रो म्याच्योर लार्भा, त्यो अब डिफ्रेन्ट चेन्जेसहरूबाट गइरहेको छ। जुन लार्भा एउटा ब्लबी लुकिङ यस्तो सेपमा थियो, त्यो अब हनी बीको सेपमा आउँदैछ।
यो पुरा जुन चेन्ज छ, यो प्रोसेसलाई हामी भन्छौँ मेटामॉर्फोसिस। त्यो हामीलाई ध्यान राख्नुपर्ने। एउटा इन्सेक्ट जस्तो लुकबाट वा सिम्पली क्याटरपिलरको लुकबाट अब यो एउटा हनीबीको लुकमा आइरहेछ, हनीबीको सेपमा आइरहेछ। यस प्रोसेसलाई हामी भन्छौँ मेटामॉर्फोसिस। मेटामॉर्फोसिस। ओके, सो यो टोटल प्रोसेस बेसिकली डिपेन्ड गर्छ कि त्यो लार्भा के बन्न गइरहेको छ। यदि लार्भा क्विन बन्न गइरहेको छ, सो त्यसलाई 7 दिन लाग्छ एक्चुअली टोटल चेन्ज हुनमा। सो हामी भन्न सक्छौँ कि क्विनको लागि प्युपा स्टेज मात्रै 7 डेजको रहन्छ भने वर्कर बिजहरूको लागि यसलाई यदि त्यसलाई वर्कर बी बन्नु छ भने सो वर्कर बिजहरूको लागि त्यो 12 डेजको रहन्छ भने यदि यसलाई ड्रोन बन्नु छ भने सो ड्रोन बीको लागि अलमोस्ट 14 डेजको रहन्छ। सो यसरी डिफ्रेन्ट डेजहरूमा त्यसबाट डिफ्रेन्ट टाइपको बीजहरू बाहिर आउँछन्। सो हामी हेर्न सक्छौँ कि क्विनको लागि सबभन्दा छोटो छ भने ड्रोनको लागि सबभन्दा लामो छ। र म अघि भन्ने थिएँ आफ्नो इन्ट्रोडक्सन भिडियोमै कि जुन ड्रोन बीजहरू हुन्छन्, यहाँ आर मिसिङ छ, जुन ड्रोन बीजहरू हुन्छन् ती ड्रोन बीजहरू एक्चुली ह्याप्लोइड बीजहरू हुन्छन् वा जब क्विनको वा स्पर्म स्याकमा स्पर्म सकिन्छ भने जुन एग्सहरू दिइन्छ ती एग्सहरूबाट ड्रोन बीजहरू आउँछन्। सो ड्रोन बीजहरूमा basically half number of chromosome मात्रै हुन्छ, त्यो हामीले बुझ्नुपर्ने। सो यहाँ क्विनमा पनि टोटल नम्बर अफ क्रोमोजोम हुन्छ भने वर्करमा पनि टोटल नम्बर अफ क्रोमोजोम हुन्छ भने ड्रोन बीजमा मात्रै हाफ नम्बर अफ क्रोमोजोम हुन्छ। सो हामी बेसिकली हेर्छौँ भने एउटा क्विन वा एउटा वर्करमा बीजहरूमा टोटल 32 वटा क्रोमोजोम्सहरू हुन्छन् भने ड्रोनमा यसको हाफ कति होला? 16। सो एउटा ड्रोनमा मात्रै 16वटा क्रोमोजोम्सहरू हुन्छन्, त्यो हामीले ध्यान राख्नु पर्यो। ओके, सो यसरी हामीले यहाँ प्युपा स्टेजमा कसरी चेन्जेसहरू आउँछन् र एउटा ब्लब लुकिङ लार्भाबाट त्यो प्युपा स्टेज वा मेटामॉर्फोसिस कभर गर्दै एडल्ट कसरी बन्छ त्यसका बारेमा बुझ्यौँ। सो जब त्यो एडल्ट बन्छ, त्यो एडल्ट बन्ने बित्तिकै माथिको यसको जुन कभरिङ रहन्छ त्यो कभरिङलाई तोडेर यो बाहिर उडेर आउँछ। सो यसलाई कसरी फुड दिएको थियो लार्भा स्टेजमा त्यसमा डिपेन्ड गर्छ कि यो के बन्नवाला छ। यदि रोयल जेली कन्टिन्यू गरिएको थियो 3 दिनभन्दा बढी समयसम्म भने यो क्विन बी बनेर आउँछ भने 3 दिनसम्म मात्रै रोयल जेली दिइयो, त्यसपछि हनी, वाटर र प्रोटिनहरूको मिक्सचर दिएको थियो भने त्यो वर्कर बी बनेर बाहिर आउँछ। सो यसरी अब यो बाहिर आइसकेपछि त्यो एडल्ट स्टेजमा पुग्छ र एडल्ट स्टेजमा पुग्ने बित्तिकै अब फेरि यसको वर्क डिपेन्ड गर्छ कि यो के छ त्यसमा यसको काम डिपेन्ड गर्छ। यदि त्यो वर्कर छ भने त्यसले धेरै कामहरू गर्नुपर्छ। बेसिकली हाइभलाई क्लिन राख्ने, हाइभलाई कन्स्ट्रक्ट गर्ने, क्विन बीको हेरचाह गर्ने, एग्सहरूलाई फिड गर्ने वा लार्भालाई फिड गर्ने वा फेरि लार्भा म्याच्योर भइसकेपछि लार्भालाई कभर गर्ने, ती सब कामहरू वा बाहिर गएर पोलन कलेक्ट गर्ने, नेक्टर कलेक्ट गर्ने, ती सब काम हाम्रो वर्कर बीले गर्छ भने ड्रोन बीले मात्रै रिप्रोडक्सनमा हेल्प गर्छ वा क्विन बीसँग मेटिङ गर्छ र मेटिङ गरिसकेपछि यसको काम सकियो भने यसलाई हाइभबाट बाहिर फालिन्छ। भने क्विन बीको काम मात्रै छ एग्स दिने। सो क्विन बी मात्रै एग्स दिँदै रहन्छ आफ्नो फुल लाइफमा। सो यसरी एडल्ट भइसकेपछि यिनीहरूको डिफ्रेन्ट वर्कहरू हुन्छन्, ती डिफ्रेन्ट वर्कहरू यिनीहरू क्यारी आउट गर्छन्। भने हामी नम्बर्समा हेर्ने हो भने हामी यसअघि पनि कुरा गरेको थियौँ कि नम्बर्समा यदि हामी हेर्छौँ भने वर्कर बीको नम्बर सबभन्दा बढी हुन्छ, केही थाउजन्ड्स हुन्छ। बेसिकली हामी भन्न सक्छौँ 40-50 थाउजन्ड भन्न सक्छौँ हामी। सो वर्कर बीजहरू सबभन्दा बढी हुन्छन् भने त्यसभन्दा धेरै थोरै ड्रोन बीजहरू हुन्छन्, केही 100 ड्रोन बीजहरू हुन्छन् भने सबभन्दा थोरै वा बेसिकली एउटा मात्रै क्विन बी हुन्छ पुरा हाइभमै। सो यसरी डिफ्रेन्ट एडल्ट बीजहरूको नम्बर पनि हामी बुझ्यौँ, तिनीहरूको कामहरू पनि बुझ्यौँ, तिनीहरूले के के गर्छन्, तिनीहरूको लाइफ स्प्यान पनि बुझ्यौँ। Queen bee basically 3 to 5 इयर्ससम्म बाँच्छ भने वर्कर बीजहरू अबाउट 6 विक्स, 1.5 महिना भन्न सक्छौँ हामी, वर्कर बीजहरू 1.5 महिनासम्म बाँच्छन्। भने ड्रोन बी त मेटिङ सकियो भने त्यसपछि बाहिर फालिन्छ। तापनि यसको टोटल एज भन्ने हो हामीले भने टोटल एज यसको 4 to 5 weeks हुन्छ। सो अभियसली वर्कर बीभन्दा अलि थोरै भने क्विन बी अलमोस्ट फ्यु इयर्ससम्म भन्न सक्छौँ, 4 to 5 years भन्न सक्छौँ हामी। सो यसरी हामीले लाइफ साइकल अफ बीजका बारेमा यस भिडियोमा पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा लाइक इकोनोमिक इम्पोर्टेन्स के छ हनीको, बेसिकली म भन्न छु हनी बीको इम्पोर्टेन्स के छ त्यसका बारेमा हामी कुरा गर्नेछौँ।